भज राम शरणम्। शुभं भवतु कल्याणम् आरोग्यं धनसम्पदां सर्वशत्रुविनाशाय दीपकाय नमो नमः। ॐ नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। हरि ओम कलशी वरुणदेवताय नमः। ओम गणाधिपतये ओम घृणीसूर्याय नमः। ओम दिव्यै नमः। ओम नमः शिवाय। ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। हरि ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरि ओम। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुभक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। आज 2083 साल वैशाख महिनाको 26 गते शनिबारको यो प्रातःकालको समयमा स्कन्दमहापुराण अन्तर्गत वैष्णव खण्डको यो वैशाख मास महात्म्यमा छौँ र अब वैष्णव खण्डको यो वैशाख मास महात्म्यलाई आज हामी पढेर सिद्ध्याउँछौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो नारायणाय। ॐ नमो नारायणाय। र हिजो वैशाख मास महात्म्यको नारद अम्बरीशको जुन यो संवाद थियो त्यसमा कलि धर्म निरूपणको अनि पितृमुक्तिर नाम के थियो त्यो पढेका थियौँ। र अब आज हामी 23औं अध्यायबाट सुरु गरौँ। सुखदेव उवाच अथात सम्प्रवक्ष्यामि महात्म्यं पापनाशनम् अक्षयायास्तृतीयाया सीते पक्षे च माधवे कुर्वन्ति च दस्यां वै प्रातःस्नानं भगवोदये ते सर्वे पापनिर्मुक्ता यान्ति विष्णुपरं पदम्। देवान् पितॄन् मुनीन् यस्तु कुर्यादि दुद्दिश्य तर्पणं तेनादितं च तेनेष्टं तेन सार्धशतं कृतं मधुसूदनम् अभ्यर्च कथा शृण्वन्ति ये नरा अक्षयं तृतीयं ते नरा भुक्तिभाविनां ये दानं तत्र कुर्वन्ति मधु द्विप्रीतये शुभं तदक्षयं फलत्येव मधुशासनात् देवस्य दैवत्य धीरे महाशुभात्रयणं त्रिदात्री च कृते धर्मे सनातमे प्रख्यातस्तिश्च तीर्थेरस्य किन चास्ति तदप्यहं वक्ष्यामि नृपशार्दूल सावधानमना शृणु। पुरा पुरन्दरस्य सेन्दुद्यं च बलिन स देवानं च वेदैतनं द्वन्द्वं युद्धमभूतत सन्निर्जित बलिं दैत्यं पातालतलवासिनीं पुनर्भुवं समासाद्य च्युतश्रमं वयो तत्र पश्यत तत्पन्नीं गुर्विणीं मन्दगामिनीं तदलक्षोणि तटबद्ध काञ्चिनं दाम्नाग्रमण्डितं वर्णकङ्कणनिर्घोष जितमतालिको किलं बल्गुचित्रं वरं रामं मञ्जुवाचं सुवस्तिस्मितं लसत्कुम्भस्थलाभ्यां च कुचाभ्यामुपशोभितम् असत्पद्ममुखं दिव्यं नीलोत्पलसुलोचनं कीर्तद्युधरपाण्डुभ्यां गण्डाभ्यां च मनोरमं समोत्सव सतीं दीनां छिं शालामुखे शिरं स्वपतिं शयने क्वापि त्वं दृष्टा मोहमागत बलात्कारिण बुभुजे गुरुणं पाकशासन गर्भस्थस्तु तदा पिण्डसस्य पादभिसङ्खया दादयमास वै योनिं द्वारे पादं दुःखित ततः स्कन्दवीर्यं तद्भावे बलिदिश गर्भस्थाय चुकोपासो भगवान् पाकशासनं तं ससापच गर्भस्थं रुषाताम्रतलोचन जान्तद्यो भव दुर्बुद्धि मां यदा तदा पदा प्रच्छायद्य योनिद्वारं च ततो दीर्घतपाधय पदात्मकं निर्जालत समुदायत। पश्चादिन्द्रो यो शीघ्रं विशेषापविसङ्केत पलायन्तं हरिदृष्टा च सुरभटभोखिला। ततस्तु व्रीडितो भूत्वा ययो मेरुर्गुहाशुभं तत्र नीलीनस्तरासौ दुस्तरं वै तपो महद् मेरो विलीय वसति देवेन्द्रे लज्जयान्विते मुनेर्विज्ञाय तं बान्धं दैत्यया बलिपूर्वक। शरणाक्रम्य भुञ्जुर्बलिं द्रश मरावतीं दिक्पालनं विभूतिश्च सम्भराद्य बलीयस। बलान् भुजुरे धीननाथे द्रासेवकसं रक्षितारमजानन्तु देवाग्निपुरोगमा। प्रभुक्षोदीर्षणं देवं देवाचार्य मकल्मषं प्रपर्चुरिन्द्र दिन प्रभु। दैताकान्तमिदं राष्ट्रं हीननाथं देवकसं कुतो नायति देवसो भूयान् कालो गतो विभो तं यामो यत्र विधिषाणं प्रार्थयामास तं विभुम् इति विशदा देवर्षिर्दश षणधस्तानुवाचः। ससादलि बलं जित्वा चोदस्तस्य समयो मुक्तपतं च दार्ढ्येन तक्षे शैरे बदिनित पीडितस्तु देवं यन्तं गुहां मेरुर्विवेशः। तत्रास्ति संयुक्तस्वं कृतं चिन्तयन् विभु इति तस्य पदश्रुत्वा देवाग्निपुरोगमा गुहां मेरुर्ययु शीघ्रं दृष्ट्वा प्रार्थयितं विभुं। तत्र दृष्ट्वा गुहालीनं देवेन्द्रं पाकशासनं दुष्टगुर्विविधैः स्तोत्रै तद्भिर्लोकविशुद्धै। इन्द्रतुभ्यं नमस्तु सदा सर्वदेवाधिपायते। वयं दैत्यैरद्देशाश्च त्वया हीना विषादिता ध्यानभ्रष्टा सरामोघ नानादेशेषु दुःखिता। तस्मादागत देवेन्द्र जय शत्रुनरिन्दम इति तदा देवेर्निशकाम गुहामुखात् लज्जया वनतो भूत्वा पश्चं भूमिं च चक्षुषा न किञ्चिदपि चोवाच। दुःखाद् गदभाषणता ज्ञात्वा दिशण प्राह तं सुरेन्द्र भयानकं। मां शङ्काति सुरपते कर्माधीनमिदं जगन्मानमानव सुखं दुःखं लाभालाभो जया जयो पूर्वकर्मानुरोधेन भवन्ति तेन संशय। जीवकर्मानुगो दुःखं दिष्टं देवेन कालतः प्राज्ञा प्रायो न शोचन्ति न प्रयच्छन्ति वै शोकात्। तस्मात् प्रारब्धतः प्राप्तं दुःखं चेद् तव प्रभो। तत्प्राप्य मघवन् दुःखं दैव शोचितुमर्हसि इत्युक्त्वा वरुणः मघवानरमदाधिपन्। निर्वाच प्रतिसङ्गदोषेण बलं वीर्यं यशो मलं मन्त्रशक्तिशास्त्रशक्तिर्विद्याशक्तिर्मानद अवबन्नष्टवीर्यं ते मे पुष्टिं मे तेन वसाम्यहं। पाकशासनवाक्यं तु श्रुत्वा स्वाचार्यं संहिता मन्त्रया मा स्वैकान्ते पुनस्तस्य बलाप्तये। तदा गुरुसप्तं तान् प्राह करुणं च विद्युत्तम बृहस्पतिर्वाच। मासो वैशाखनामायं प्रियो वै मधुवातिन सर्वसतिधय पुण्यमासेऽस्मिन् माधव प्रिये। तत्रापि जसिते पक्षे मासिमिन्नक्षयास्तस्यं स्नानदानादि श्रद्धया च करोति वै तस्य पापसहस्राणि नश्यन्ति वन संशय अनवधिं तथैश्वर्यं बलं धैर्यं भवन्ति च। तस्मात् तस्यं तृतीयायां हरिणा बलविदुषा स्नानदानादि धर्मान् कारयामो हिताय संशये भविष्यति च सा शक्तिर्विद्यया मन्त्रशास्त्रयो बलं धैर्यं यशश्चैव प्रथापूर्वं भविष्यति। इत्येवं तु विचार्य अथ गुरुदेवी समाहित इन्द्रेण कारयामास धर्मान् हरिप्रियान्। अक्षयं तृतीयं भुक्तिमुक्तिफलप्रदं तेन पूर्वपदेनासीत् बलं धैर्यादिकं विभु फलसि सङ्गदोषोऽपि सदैव बलीयतः। पश्चाद्ददाभुशुभशक्रो राहुर्मुक्त बोडुप देवतानां तथा मध्ये सुशिवे च हरि यथा पश्चाद्देवी समायुक्तो विनजित तथा शरणं। तृतीया समाहात्म्य भाग्यमुक्त परावतीं देवी सद्विभवै सार्धं सङ्गतुर्यादिनि शनै अनुजाता सकीर्ण स्वादिमानिमयुपुरा तत्र यज्ञभागश्च लेभिरे च यथा पुरा पिण्डभागश्च पितरो यथा पूर्वं प्रविधिरे। स्वाध्याये मनो मुनयस्तुष्टा दैत्यनं च पराजय तथा प्रभृति लोकेऽस्मिन् तृतीया चाक्षया न्वया प्रख्याता सर्वलोकेषु देवर्षि पितृसिद्धा। तस्मात् पुण्यतमा चैषा सर्वकर्म निगन्तिनी भुक्तिमुक्तिप्रदानिडं तृतीया चाक्षया न्वया। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते रुद्राय। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरि ओम। इति श्रीस्कन्दे महापुराणे एकादशी सहस्रं संहितायां द्वितीय वैष्णवखण्डे वैशाखमासमाहात्म्ये नारद अम्बरीश संवादे अक्षय तृतीयाया श्रेष्ठत्व कथनं नाम त्रयोविंशोऽध्याय। चतुर्विंशोऽध्याय। सुतदेववाच। तिथि श्वेता पुण्यासु द्वादशी सिद्धपक्षिणी द्वादश वैशाखमासे राजेन्द्र सर्वाघौघ विनाशिनी। किं दानं किं तपो विश्व किं पुष्यर्व्रतेश्च किं किमिष्टे चैव बुरुन्तेश्च द्वादशीर्यैन वेशविता गङ्गयाम परागे तु यद्दद्याद्गोसहस्रकं तत्फलं समवाप्नोति। प्रातस्नात्वा हरेर्दिने यद्यन्नं चार्हते चान्नं द्वादश्यां च सिद्धे शुभे सिक्ते सिक्ते भवेत् तस्य कोटिब्राह्मणभोजनं। यो दद्यात्तिलपात्रं तु द्वादशं मधुसंहितं निरुक्ताखिलसम्बन्धुस्तु विष्णुलोके महीयते। एकादशं सिद्धे पक्षे कुर्या जागरणं हरे सजीवनेन मुक्तः स्यात् तुष्टा स्युः सर्वदेवता। कोटीन्दु सूर्यग्रहणे तीर्थान्यूनलभ्य फलं तत्फलं समाप्नोति प्रातस्नात्वा हरेर्दिने। तुलस्या कोमले पत्रे द्वादश्यां विष्णुमर्चयेत् समस्तकुलसमुद्धृत्य विष्णुलोकाधिपो भवेत्। क्षेपक तुलसी पत्र पुष्पे च वैशाखे सहस्र पूजनं पुष्पाद्य वा विधानैर्वा पूजयन् मधुसूदनम्। एवं पितॄन् गुरून् देवान् विष्णुमुद्दिश्य मानव माधवी शुक्लद्वादश्यां शोधकुम्भं सदक्षिणं दध्यन्नं चैव यो दद्यात् तस्य पुण्यफलं शृणु। प्रयागे पद्यं चैव कुर्याद् कोटिभोजनं। यावत् संवत्सरं पुण्यं षडशंसान्नै मनोरमै तत्फलं समाप्नोति मधुशासन शासनात्। शालिग्रामशिलादानं यः कुर्यात् द्वादशे दिने वैशाखे शुक्लपक्षे तु सर्वपापे प्रमुच्यते। द्वादशं प्रयासः यस्तु स्नापयन् मधुसूदनं राजसूयाश्वमेधाभ्यं फलं परिजायते। त्रयोदश्यां यदि विष्णुं वयोदधि मिश्रिते शर्करा मधुद्रव्यैर्मधुसूदन प्रीतये तत्फलं समाप्नोति गङ्गायां नाथ संशय। पञ्चमी यो विष्णुं भक्त्यं संस्नापयेद् विभुं स सर्वकुलमुद्धृत्य विष्णुलोके महीयते। यो दद्यात्पानकं यस्यां सायाह्ने पितये हरे। जीर्णपापं जहात्या सुदृढं त्वमचि त्वचमि बोरग सायाह्ने चैव यो दद्यात् दुर्वारुकरसायनं भवेन्मुक्तकर्मबन्धात् दुर्वारुकरसायनात्। इक्षुदण्डं शुद्धफलं दद्याद्राक्षफलानि च न विच्छति सन्तते स्यात् तस्य वै सत्पुरुषं। यो दद्याद्गन्धलेपं तु सायाह्ने द्वादशी दिने बाघोपघाते सकलैर्मुच्यते न संशय। यत्किन्तु गुरुभेद पुण्यं द्वादश्यां राजसप्तमः माधवे तुषिते पक्षे तदक्षय फलं लभेत्। प्रख्यातिमस्य वक्ष्यामि येन जातिति भूमिप सर्वेषां सर्वपापघ्नं सर्वमङ्गलदायिनीं। पुरा काश्मीरदेशे तु द्विजो देवव्रताय हवनाय तस्यासीन्मालिनी नाम तनया च रूपिणी ददौ तां सत्यशीलाय विप्रवर्याय धीमते तामुद्वाय ययो धीमान् स्वदेशं यवनाभयं। रूपयौवनसम्पन्ना तस्य नैव प्रिया भवत् सदा विद्वेषसंयुक्तस्तस्यां तिष्ठति निष्ठुरं। नान्यस्य कस्यचिद् वृष्टिं तं विना निपते हरितपति तस्मिन् सा क्रोधसंयुक्ता वशीकरणलम्पटा। अपृच्छत् प्रमदा राजन् न्यस्तः प्रतिविपुरा ता विरुक्ता तु सा भूप वश्यो भर्ता भविष्यति। अस्माकं पत्यजो प्रतियो जातु भर्तृत्यागमानिनं प्रत्युज प्रयुज भेषजं भक्ष्यं नीता हि पतय पुरा। योगिनीं तं तु गच्छाद्य दास्यते भेषजं शुभं विकल्पस्त्वया कार्यो भविता दासवद्वती। योगिनी मन्दिरे गत्वा ता संव्याख्यनु भूपते प्रसादमतुलं तस्य लेभे दुस्सारिणी सती। ततस्तं समायुक्तं कुटिम्बे त्वरान्वित सुविस्तृतं सुवर्चस्कं तथैव यातमायामिकं प्राग्वृता दीर्घवस्त्रेण सन्निधिं तेन योगिनी दीर्घाभिष शताभिस्तु प्रावृता दीप्तिसंहिता परिचार समुपेता वीक्षमाण शनैः शनैः अक्षसूत्रकरा जातु जपन्ती प्रार्थितालय ददौ भयस्य करं यन्त्रं जपकं प्रत्ययात्मकं ततः सा प्रणता भूत्वा दद्याद्रव्यं गुलियकं वज्रमाणिक्यसंयुक्तमतिरक्तप्रभान्वितं विदङ्काञ्चनसंयुक्तं भानुरश्मिसमद्युते ततः सन्तुष्टा पादस्थं चाङ्गुलीयकं यं च तदां ज्ञातं तत्पतिरवमानजं तदा हि त्वया भूप तपस्या हितयुक्तया चूर्णरक्षान्वितो ह्यस सर्वभूतवशङ्कर चूर्णं भर्तरि संयुज्य रक्षां ग्रीवाश्रयं कुरु भविष्यति पतिर्वश्यो नान्यं निर्णयास्यति सुन्दरीं। न प्रियं वदति क्वापि दुस्सारिण्या सदापि च रक्षां गृहीत्वा सा प्राप भर्तृगृहं पुनः। प्रदेशे पयसा युक्तश्चूर्णो भर्तरि योजित ग्रीवायां हि कृता रक्षा न विचारकृतया। तदा स पितचूर्णस्तु भर्ता निव वरुतम तच्चूर्णाच्चय रोगो भूतपति क्षीणो दिने दिने। गुह्यतु कृमयो जाता घोरा दुष्टप्रणो भवा दिने कतिपये राजन् पत्युर्नैव भविष्यति। उवाच स्वेच्छया सापि पुंस्थली दुष्टचारिणी हत तेजस्ततो भर्ता तामुवाच कुलेन्द्रिय क्रन्दमानो दिवारात्रौ दासो मे भव शोभने त्राहि मां शरणं प्राप्तुं नेच्छेऽहं परां श्रियं। ततस्य विदितं ज्ञात्वा भीता सा मेदिनीपते अलङ्कारकृते प्रत्युर्जीवनेर्चुनवहिता। योगिनीं च ययौ शीघ्रं तस्य सर्वं निवेदय तस्य च भेषजं दत्तं द्वितीयं दासन्तये दत्ते च भेषजे तस्मिन् स्वस्थभूतक्षणात्पति तिष्ठत्युपपतिर्गेहे क्रियकिद्यात्पदे सदा। सर्ववर्णसमुद्भूता जारास्तिं निवै गृहे न किञ्चित् वचने शक्तिर्भर्तुजाता कथञ्चन। ततस्तेनैव दोषेण सर्वाङ्गिषु गिरे कृत कृमयस्तास्ति भेतार कालान्तगयमोपमा दैनर्चा जिह्वयोस्सिद् छेदकर्णवयस च तस्तन यस्ताङ्गुलीनां च पङ्गुतं चाभिजाहो गतं तेन पञ्चतमापन्ना गता नरकयातना ताम्रभाण्डे च सा दग्धा युतानि दश पञ्च च स्वानयोनिषु सञ्जाता फतवारं पुनः पुनः छिन्ननाश छिन्नकर्ण मुगुमेर्मुर् निरन्तरं छिन्नपूचा भग्नपादा ताडिता च गृहे गृहे पश्चात्सौ वीरदेशेषु पद्मबन्धुर्द्विजस्य च दासगृहे सुनिजाता बहुदुःखसमाकुला छिन्नकर्ण छिन्ननाश छिन्नपौचान्गिरातुरा कृमिपूर्णशिरा नित्यं कृमियोनिसति सति एवं त्रिसङ्गता वर्ष अस्मिन् जन्मनि भूमिप दैवात् कर्म विपाकेन वैशाखे मेषगे रवौ शुक्लपक्षे तु द्वादश्यां पद्मसम्बन्धुस्तनुद्भव नद्यां स्नात्वा शुचिर्भूत्वा साधुवस्तुगृहं ययौ तुलसी वेदिकां प्राप्य पादावनिजौ निजौ वेदिकाया मधुदेशे सासुनि समुपागता प्राक्सूर्योदय बेलायां पादोदकपरिप्लुता सद्यस्ता शुभा जाता रतिमितिरभूषणात् श्रुत्वा कर्म कृतं पूर्वं सासूनि पादावशं सदा शुक्रसत्करुणा दीना मुनेत्र वै पुनः सकर्म च मुनीन्द्राय मित्वा च भयाकुला भर्तुविषप्रयोगं तु स्वस्य दुश्चरितं तथा यान्यापि त्रिवती भ्रमन् भर्तुवश्यं समाचरेत् वृद्धा धर्मा दुराचार पचते ताम्रभाजने भर्तानाथ गुरुर्भर्ता भर्ता दैवतमुत्तमं विक्रियं कृतसाध्वी सा कथं सुखमवाप्नुयात् तिर्ययोनिशतं याति कृमिकोटिशतानि च तस्मात् वसुरकर्तव्यं स्वस्तिभिर्भर्तुभर्च सदा साम्पसि पुनर्योऽयं क्वचितं यातनान्वितं यदि नोद्धरसि ब्रह्मन् नद्यदृष्टिसम्मुखं तस्मादुद्धरमां ब्रह्मन् दुष्कृतं पापचारिणीं सुकृतस्य प्रदानेन वैशाखी शुक्लपक्षके या कृता तु त्वया ब्रह्मन् द्वादशी पुण्यवर्धिनी तस्यां त्वया कृतं पुण्यं स्नानदानं न भोजने दुश्चारिणे अपि ब्रह्मस्तेन मुक्तिर्भविष्यति यस्यां तु भूसुरस्नातो सगृहे मनुज किल। सर्वतीर्थफलावाप्ति लभते न च संशय तप्तं तप्तं हुतं यत्र कृतं देवार्चनादि यत् तदक्षय फलं ज्ञेयं यत्कृतं द्वादशी दिने एवं विधं फलं यच्च देहि सकलं मम। द्वादश्याम् उपवासेन त्रयोदश्यां तु पारणात् फलं सत्यब्धा तेन मुक्तिर्भविष्यति। दयं कुरु महाभाग दीनायं दीनवत्सल दीननाथ जगन्नाथ यस्मन्नाथ जनार्दन तदीयास्तादृशा एव यथा राजा तथा प्रजा वैवस्वतपदध्वंसिन् परित्राहि सुदुःखितं तद्वारा वासिनं दीनं सुनिमं दीनवत्सल ब्रह्महत्या सहस्रं वा गोहत्यानं सहस्रकम् अगम्यानं च कोटिशतदेव सुभाषयति तस्यां कृतं महापुण्यं मह्यं दत्त महामुने ममुद्र समुद्विग्नं दीनं नाथ समुद्र अस्ति तुभ्यं द्विजेन्द्राय नमो उक्तिं वदाम्यहम्। एतस्य वचः सुनिमः मुनिं सुत स्वकृतं जनमोस्तन्ति सुखदुःखात्मकं मुनि सुनि तस्मात् किमु तया कार्यं सुदया पापशीलया यया भर्ता वशं नीतो रक्षा चूर्णादिभिर्द्विज साधुभ्यो यत्कृतं पापं स्वस्य दुःखकरं भवेत् साधुभ्यो यत्कृतं पुण्यं स्वस्य दुःखहरं भवेत् उभयं ध्वंसतामिति पापेभ्यो यत्कृतं भवेत् शर्करा मिश्रितं चिरं काद्रव्येय निवेदितं विषवृद्धिकरं दिष्टमेवं पापकरं भवेत् वदत्येवं मुनिश्रुते सुनि दुःखैकरूपिणी पुनस्तु कुशधरं तत्पितृ बहुवासिनी वनबन्धु परित्राहि सुनि तद्वारवासिनीं तदुचिष्टामिशिनी नित्यं त्वं पाहि पुनः पुनः सर्पोष्या ये हि वर्तन्ते गृहस्थस्य महात्मनं एतेषामुद्धरणं कार्यमिति द्वेदविदां वर्णितं चण्डलाबायसाश्चैव सारमेय च नित्यस गृहस्थानं दयापदं प्रत्यहं बलभोजिन अशक्तं नोद्धरेत् पुच्छं रोगाद्युपदं यदि शोधपतेन्न सन्देह इति वेदविदां मतम्। कर्तारमेकं जगतां हि कर्ता कृत्वात्मना पाति समस्तजन्तून् दारादिरूपव्यपदेशतो हरिस्तस्मात् दाज्ञा खलु पोष्य रक्षा स्वपोष्य रक्षां परिवृत्य जन्तुर्देवेन क्लिश्य यदि वर्तते नधि सदेव दुग्धा सकलस्य हन्ता किना स लोकाननुतं प्रयाति कर्तव्यत्वादयलुप्त्वा देवता मुदर दुर्मतिम् इति तस्य पदसुता दुर्गाता दुःखाता गृहे सुत निशकामगृहातृणं पद्मबन्धुहृदयानिधि किमेतदिति तं प्राह प्रापुत्र सर्वं न वेदयति तत्सतु पुत्रवद श्रुत्वा तमेहं प्राविशद। पद्मबन्धुरुवाच ममात्मज कथं वाक्यं मीदृशं व्याहृतं त्वया न साधूनामिदं वाक्यं भवति अपरानन आत्मसुखे करा पापा भवन्ति परिभाविता पश्य पुत्र जना सर्वे परोपकरणाय वै सैश्वर्य तपवनो रजनी हुतं भुङ्जलं चन्दनं पादोपासं तत् परोपकरणे सिदा असिदानं कृतं पुत्र कृपया हि दधिचिन देवानामुपकाराय ज्ञात्वा दैत्यं महाबलम्। कपोद्धार्दे समांसानि शिबिन भुजा पुरा प्रदत्तानि महाभाग सेनाय सुदिशानि वै जीवितवाहनो राजा पुरा सिद्विंशति मण्डले तेनापि जीवितं दत्तं गरुडाय महात्मने।
तस्मात् दयालुना भाव्यं भूसुरेण विवर्षिता शुद्धे वर्षे देवस्तु किमशुद्धेन वर्षति किन्न दीपयति चन्द्र चण्डालानां गृहे सदा। तस्मादं सुनियतं व्याचन्तीं च पुनः पुनः उद्धरिष्ये निजे पुण्यो पङ्कमग्नं जगां कथा यदि व्रतं निराकृत प्रतिजज्ञे महात्मनिमते। दत्तं महापुण्यं द्वादशी दिन सम्भवं सुनिगच्छ हरिर्धाम निर्गताखिल कल्मषा। तद्वाक्या सहसा भूप दिव्यवर्णभूषिता विमिषदें जीर्णं तु दिव्यरूपधरा शुभा। ततोदित्य प्रभा जाता सावित्री प्रतिमा यथा जगामा मन्त्रतं विप्रं द्योतयन्ति दिवसो दश। भुक्त्वा दिव्य महाभोगान् पश्चात् महीतले नरनारायण देव दुर्वशी नाम नामत वैशाख शुद्ध द्वादश्या प्रभावेण वराङ्गना देवां च प्रिया जाता अप्सरसं च साययो। यद्योगिगम्यं हुतभुक् प्रकाशं वरं वरेण्यं परमार्थरूपं यत्प्राप्य सन्तोऽपि यान्ति मोहं तत्प्राप रूपं जसुनिः देवी। पद्मधुतिं तदितिं पुण्यवर्धिनीं लोभेटिं ख्यापयामास मधुद्वैत प्राणवल्लभं। कोटिन्दुसूर्यं ग्रहणाधिका सा समस्तरूपाधिकरुण्यरूपा यज्ञे समस्तैरतिचिरिच्यमाना द्विजेन ख्यात्या भुवनत्रये च। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते रुद्राय। ॐ नमो भगवते रुद्राय। ॐ नमो भगवते रुद्राय। इति श्रीस्कन्दे महापुराण एकादशी सहस्रं संहितां द्वितीये वैष्णवखण्डे वैशाखमासमाहात्म्ये नारद अम्बरीष संवादे सुनि मोक्ष प्रार्थी नाम चतुर्विंशोऽध्याय। अथ पञ्चविंशोऽध्याय। सुदेवाच। यस्त्रितिथय पुण्य अन्तिमा शुक्लपक्षके वैशाखमासे राजेन्द्र पूर्णिमान्तो स्वभावः अन्त्य पुष्करिणी संज्ञा सर्वपापक्षयावह माधवे मासीय पूर्ण स्नानं कर्तुं न क्षमम्। इति श्वेतासु स्नायात् पूर्णमेव फलं लभेत्। सर्वे देवास्त्रयोदशं जित्वा जन्तुं पुनन्तिः। पूर्णया पर्वतीर्थैश्च विष्णुना सहस्रचतुर्दशं स यश्च देव एतन् पुनन्तिः। ब्रह्मघ्नं वा सुरापं वा सर्वनेतान् पुनन्तिः। एकादशं पुरा यज्ञे वैशाख्यामृतं शुभं त्रयोदशं पालितं तच्च विष्णुना त्रयोदशं सुदं देवान् पापयामास वै हरि। जगाचतुर्दशं दैतान् देव विरोधिनां पूर्णयं सर्वदेवानां साम्राज्यतिर्बहुवः। ततो देवा सुसन्तुष्टा यदशं च वरं ददु। तिसृणां च तिथीनां वै प्रीत्युत्फुल्ल विलोचना यथा वैशाखमास्य त्रिसहस्रविधय शुभा। पुत्रपौत्रादि फलदा नराणां पापहानिदा योऽस्मिन् मासे च सम्पूर्णे न स्नातो मनुजाधमं। तिथित्रये तु स्नात्वा पूर्णमेव फलं लभेत्। तिथित्रयेभ्यः कुर्वाण दानादिकं नर चाण्डाली योनिमासाद्य पश्चाद्ध्रुव ममश्नुते। उष्णोदकेन यस्नाति माधवे च तिथित्रये रुरवं नरकं याति यावमिन्द्रश्चतुर्दश पितृदेवान् समुद्दिश्य दध्यग्नं ददाति च। पैशाचीं योनिमासाद्य तिष्ठत्या बुधसंप्लवं पवित्राणां च कामनं माधवे नियमे क्रियते। अवश्यं विष्णुसायुज्यं युजते न च संशय। आमासं यमासक्त कुर्यादपि दिनत्रये तेन पूर्णफलं प्राप्य मोदते विष्णुमन्दिरे। यो वै देवान् पितॄन् विष्णुं गुरुमुद्दिश्य मानव न स्नानादि करोत्यन्दाद मुष्यमा सर्वपदा भयम्। निसन्तानो निरायुश्च निःश्रेयस्को भवेदिति इति देववरं दत्त्वा स्वदामान्ययु पुरा। तस्मात् तिथित्रयं पुण्यं सर्वरोगविनाशनम्। अन्त्यं पुष्करिणीं संज्ञं पुत्रपौत्रविवर्धनं। या नारी सुभगा पूप पायसं पूर्णिमादिने ब्राह्मणे सकीर्तिमन्तं शतं लभेत्। गीतपाठं तु य कुर्या अन्तिमे च दिनत्रये दिने दिने समेधानं फलमेति न संशय। सहस्रनाम पठनं य कुर्यात् च दिनत्रये तस्य पुण्यफलं वक्तुं कशक्तो दिवि वा भुवि। सहस्रनामभिर्देवं पूर्णयां मधुसूदनं पयसा स्नाप्य याति विष्णुलोकमकल्पसं। समस्तविभैर्यस्तु पूजयन् मधुसूदनं न तस्य लोकस्यन्ते युगकल्पादि व्यत्यते ते। अस्नात्वा चाप्य दत्त्वा च वैशाखसमतो यदि स ब्रह्म च गुरुघ्नश्च पितॄणां घातकस्तथा। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं वैशाखे च पठन् मर्त्यो ब्रह्मत्वं सुवदते। यो वै भागवतं शास्त्रं सिद्ध्यते दिनत्रये न पापे लिप्यते पापे पद्मपत्रमिमां वसा। देवत्वं मनुजै प्राप्तुं कैसे सिद्धत्वमेव च कैसे प्राप्तुं महाब्रह्म भागो भावो दिनत्रय निषेवणात् बणात् ब्रह्मज्ञान वै मुक्ति प्रयागमरणेन वा अथवा मासे वैशाख्य नियमेन जलाप्लुते नीलवृक्षं समुत्सृज्य वैशाख्यं च जलाप्लुते समस्तबन्ध निर्मुक्त पुमान्यातिवरं पदं गां सर्वतं विजेन्द्राय छिदते च कुटुम्बिने। इहाप मृत्युनिर्मुक्त परत्र च परं व्रजेत्। स्नानदानविहीनस्तु वैशाखी चैव यो नयनेत्। स्वान योनिशतं प्राप्य विष्टयं जायते कृमि।
कोट्युर्धकोटिश्च तीर्थानि भुवनत्रये सम्भूय मन्त्रया चक्रु पापसङ्घात सङ्गीत जनास्मासु पापिष्ट विसृजन्ति स्वकं मलं तदस्माकं कथं गच्छेदिति चिन्तसमन्वित तीर्थपादं हरिजग्मु शरणं शरणं विभुं चित्वा च बहुभिस्तोत्रे प्रार्थयामासुरञ्जसा देवदेव जगन्नाथ सर्वगौघविनाशन जना अस्मासु पापिष्टा स्नात्वा पापानि सर्वश विसृज्य त्वत्पदं यान्ति तदाज्ञाधारिणो भुवि अस्माकं चैव पाकं कथं गच्छेत् जनार्दन तदुपायं वदस्माकं त्वत्पादशरणैर्श्रीणाम् इति तीर्थे प्रार्थितस्तु भगवान् भूतभावन प्रहसन् प्राह तीर्थानि मेघगम्भीरया गिरा। श्री भगवानुवाच चिते पक्षे मेष सूर्य वैशाखान्ते दिनत्रये सर्वतीर्थमये पुण्ये ममापि प्राणवल्लभे यूयं भगवदयात् पूर्वं बहिः संस्थं जलावृता विमुक्ता पुण्यरूपा भवं सहजं च निर्मला भवद्भिश्च विमुक्ता घैर्ये न स्नात दिनत्रये तेषु तिष्ठन्तु सद्पापं तन्युष्मद्विजैरिसंचितम् इति वीर्देवदो विष्णुतीर्थानां च परं ददो अनुख्यापितान् योगात् तत्रैवान्तर्धीयत समाधानि पुनः प्राप्य स्थानि तीर्थानि दिश मध्यवसन्तु वैशाखे तथैवान्ते दिनत्रये तेन गोगं विमुचैव यान्ति निर्मलतामहो इति हेतु स्नानं च कुर्वन्ति वैशाखान्तदिनत्रये ते भवन्तु समस्तानं जननं पातकाश्रया इति सर्वन्तु तीर्थानि स्नानदानं वदन्ति च न तेन सदृश पापो यो स्नातो दिनत्रये विचारितेषु शास्त्रेषु न दिष्टो न वै शुद्ध तस्मात् दिनत्रये कार्यं स्नानदानार्चनादिकम् अन्यथा नरकं याति यावदिन्द्रां स दुर्दश इति तत्सर्वमाख्यातं बुधकीर्ते महामते पृष्ठं वैशाखमाहात्म्यं यथादिष्टं यथाश्रुतं महात्म्यस्य च लेखोऽयं माधवस्य च वर्णितः कास्यां ब्रह्मापि नलं वर्षसदैरपि पुरा कैलासशिखरे पार्वती शङ्कर स्वयम् आह माधव माध्यं पृच्छन्तै शतवत्सरं तथापि नान्तमगमदशक्तो वीररामः को नु वर्णयितुं शक्य कस्माद्यमुत्तमं विना विष्णुं जगन्नाथं नारायणमनामयं पुरा सर्वे ऋषयो महात्म्यं पापनाशनं श्लेषस्य क्लेशं व्याचख्युर्जनानां हितकामय नान्तकेन व्याख्यातु यशुतन्मयीपते त्वं तु मासे तु वैशाखे कुरुदानादिसत्क्रिया तेन मुक्तिं च मुक्तिं च सम्प्राप्नासुसि न संशय इति त्वं बोधयित्वा च मैथुनं जनकाह्यं सुदेवस्तमन्त्रं गन्तुं चक्रे मनसा न जाता राजर्षिर्गर्लबाष्पकुलेक्षणम् उत्सवं एघारयामास स्वाभिवृद्धि मनोरमं ग्रामं प्रदक्षिणीकृत्य शिबिकामधिरोप्यतं चतुरङ्गबलयुक्तं स्वयं पृष्ठमथान्नगात् पुनः चातपुरं प्राप्य सकलैर्वैरपि वस्त्रैराभरणैश्चैव गोबुलतिलहिरण्यके प्रणम्य च परिक्रमा तस्तु प्राञ्जलिरग्रतः ततः स तु महातेजा सुदेव महायशा सन्तुष्ट परमप्रीतो ययो धाम स्वयं कमुनि सकमुनि त्वदश्यं चतुर्दश्यं पूर्णमासं च माधवे स्नानं पूजां च कथा श्रवणमेव च वैशाख धर्मनिरत सबै मोक्षमाप्नुयात् धनधर्म ब्राह्मणस्य प्रेताशैव यथा पुरा नारदवाच इति तत्परमाख्यानम् अम्बरीशतबोधितं श्रवणात् सर्वपापघ्नं सर्वसम्पद्विदायकं तेन भुक्तिं च मुक्तिं च ज्ञानं मोक्षं च विन्दति इति तस्य वचस्सुत अम्बरीश महायशा प्रविष्टातरभित्तिश्च बाह्यव्यापारवर्जित प्रणाम तथा मूर्धा दण्डवत् पतितो भुवि विवैरखिलैश्चापि पूजयामास तं पुनः सम्पूजित तमा मन्त्रनारदो भगवान् मुनि लोकान्तरयो धीमान् छापान्नै अत्र संसिद्धि अम्बरीशो विराजर्षि नारदोक्तान् निमान् शुभान् धर्मान् कृत्वा विलीनो भूत परिब्रह्मणि निर्गुणे सुतोवाच य इदं परमाख्यानं पापघ्नं पुण्यवर्णनं वर्धनं शृणुयात् पठित्वापि स याति परमां गतिं। लिखितं पुस्तकं येषां गृहे तिष्ठति मानदात् तेषां मुक्तिं करस्था हि किमु तत्सर्वश्रवणात्मनाम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते रुद्राय। ॐ नमो भगवते रुद्राय। ॐ नमो भगवते रुद्राय। हरि ओम वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। इति स्कान्दे महापुराण 81 सहस्रं संहितायां द्वितीये वैशाख वैष्णवखण्डे वैशाख मास महात्म्ये नारद अम्बरीश संवादे फलश्रुति कथनं नाम पञ्चविंशोऽध्याय इति श्रीस्कान्दे महापुराणे द्वितीये वैष्णवखण्डे वैशाख मास महात्म्यं सम्पूर्णम्। इति श्री श्री सीतारामचन्द्रार्पणमस्तु। र यसरी आज हामीले वैशाख मास महात्म्यको जुन कथा थियो, श्रवणको फलहरू थियो, त्यो हामीले पढ्यौँ। र अब अयोध्या महात्म्य हामी भोलि सुरु गर्छौँ। अयोध्या महात्म्य। हरि ओम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। र आज कथामा धर्मवर्णको कथा, कलिको अवस्थाको वर्णन, धर्मवर्ण र पितृको संवाद एवं वैशाखको अमावस्याको श्रेष्ठताको कुरा आउँछ। मिथिलापतिले भन्नुहुन्छ यहाँ सुतदेवलाई, ब्राह्मण, यो वैशाख मासमा कुन कुन तिथिहरू पुण्यदायिनी छन्? सुतदेवले भन्नुहुन्छ, सूर्य मेष राशिमा स्थित भएपछि वैशाख मासमा 30 तिथिहरू पुण्यदायिनी हुन्। एकादशीमा गरिएको पुण्य कोटि गुणा हुन्छ। त्यसमा स्नान, दान, तपस्या, होम, पूजा, पुण्य कर्म एवं कथाको श्रवण गरियो भने त त्यसले तत्काल मुक्ति दिन्छ। जो रोग आदिले ग्रस्त र दरिद्रताले पीडित भई त्यो मनुष्य यो पुण्यमय कथालाई सुनि कृतकृत्य हुन्छ। वैशाख महिना मनले सेवन गर्ने योग्य हो, किनकि त्यो समय उत्तम गुणले युक्त हुन्छ। दरिद्र, धनाढ्य, पङ्गु, अन्धा, नपुंसक, विधवा, साधारण स्त्री, पुरुष, बालक, युवा, वृद्ध, रोगले पीडित मनुष्य पनि किन नहोस्, वैशाख महिनाको धर्म सबैको लागि अत्यन्त सुखसाध्य छ। परम पुण्यमय वैशाख महिनामा जब सूर्य मेष राशिमा स्थित छन् तब पाप नाशिनी अमावस्या कोटि गयाको समान फल दिन्छन्। राजन, जब पृथ्वीमा राजर्षि सावर्णिको शासन थियो, त्यो समय 30औं कलियुगको अन्तमा सबै धर्मको लोप भएको थियो। त्यो समय आनर्त देशमा धर्मवर्ण नामले विख्यात एक ब्राह्मण थिए। मुनिवर, धर्मवर्णले त्यो कलियुगमा पनि कुनै समय महात्मा मुनिको सत्रयागमा सम्मिलित भई पुष्कर क्षेत्रको यात्रा गरे। त्यहाँ केही व्रतधारी महर्षिले कलियुगको प्रशंसा गर्दै यस प्रकार भने, सत्ययुगमा भगवान विष्णुलाई सन्तुष्ट गर्ने जो पुण्य एक वर्षमा साध्य छ, त्यो त्रेतायुगमा एक महिनामा, द्वापरमा 15 दिनमा साध्य हुन्छ र तर कलियुगमा भगवान विष्णुको स्मरण गर्नाले मात्रै पनि त्यसले 10 गुणा पुण्य हुन्छ। यहाँ 22औं अध्यायको 20औं र 21औं श्लोकमा भनेको छ, कृत्य यद वत्सराध्यायं पुण्यं माधवतोषणं तीर्थयं मासद साध्यं द्वापरे पक्षदुर्निभ तस्मात् दशगुणं पुण्यं कलो विष्णुस्मृतिर्भवेत्। कलीमा धेरै थोरै पुण्य पनि कोटि गुणा हुन्छ। जो एकपल्ट पनि भगवानको नाम लिई दयादान गर्छ, त्यो दुर्भिक्षमा अन्न दिन्छ, त्यो निश्चय नै ऊर्ध्वलोकको गमन गर्छ। यो सुनि देवर्षि नारद हाँस्दै उन्मत्तको समान नृत्य गर्न लाग्नुभयो। समाजले भन्छ, नारदजी, यो के कुरा हो? तब बुद्धिमान नारदजी हाँस्दै ती सबैलाई भन्नुहुन्छ। उहाँ यहाँ अम्बरीश राजाको सभामा हुनुहुन्छ। हजुरको कथन सत्य हो, यसमा सन्देह केही पनि छैन। कलियुगमा स्वल्प कर्मले भगवान पुण्यको साधन गरिन्छ तथा क्लेशको नाश गर्ने भगवान केशव स्मरण मात्रले प्रसन्न हुन्छ। तथापि म तपाईँहरूलाई यो भन्छु कि कलियुगमा यी दुई बाटा कुरा दुर्घट छन्। शिश्नेन्द्रियको निग्रह र जिह्वालाई वशमा राख्नु, दुवै कार्य जो सिद्ध गर्छन् त्यही नारायण स्वरूप हुन्। अत कलियुगमा तपाईँले यहाँ बस्नुहुन्न। नारदजीको यो कुरा सुनि उत्तम व्रतको पालन गर्ने महर्षि सहसा यज्ञको समाप्त गरी सुखपूर्वक गए। धर्मवर्णले पनि यो कुरा सुनि भूलोकलाई त्याग दिनेको विचार गरे। उनले ब्रह्मचर्य व्रत धारण गरी दण्ड र कमण्डल हातमा लिएर जटा बलकलधारी भई कलियुगको अनाचारी पुरुषलाई देख्नको लागि घर छोडी गए। उनको मनमा बडो विस्मय भयो। उनले देखे प्राय मनुष्य पापाचारमा प्रवृत्त भई भयङ्कर दुष्ट भएका छन्। ब्राह्मण पाखण्डी भए, शूद्र सन्यास धारण गर्न लागे, पत्नी आफ्नो पतिसँग द्वेष राख्छे, शिष्य गुरुसँग वैर भावना राख्छ, सेवक स्वामीको र पुत्र पिताको घातमा लागेका छन्। ब्राह्मण शूद्रवत र गाईहरू बाख्राका समान भए। वेदमा को गाथाको प्रधानता रहेन।
वेदमा गाथाको नै प्रधानता रह्यो। शुभ कर्म साधारण लौकिक कृत्यको समान भए। यसको प्रति कसैको महत्त्व बुद्धि छैन। भूत प्रेत र पिशाच आदिको वासना टल्यो। सबै व्यक्ति मैथुनमा आसक्त भए र त्यसको लागि आफ्ना प्राण पनि दिन लागे। सबै कुरा झुठो, सबै मनुष्य झुठो गवाही दिन्छन्। मनमा सदा छल र कपट भरिएको हुन्छ। कलियुगमा सदा मनुष्यको मनमा केही र वाणीमा केही र क्रियामा केही भएको हुन्छ। सबैको विद्या कुनै न कुनै स्वार्थको लिएर हुन्छ र केवल राजभवनमा त्यसको आदर हुन्छ। सङ्गीत आदि कलात्मक विद्या पनि राजालाई प्रिय छन्। कलियुगमा अधम मनुष्य पुजिन्छन् र श्रेष्ठ पुरुषको अवहेलना हुन्छ। कलियुगमा वेदका विद्वान ब्राह्मण दरिद्र हुन्छन्। मनुष्यमा प्राय भगवानको भक्ति हुँदैन। पुण्य क्षेत्रमा पाखण्ड अधिक बढ्छ। शूद्रहरू जटाधारी तपस्वी बनी धर्मको व्याख्या गर्छन्। सबै मनुष्य अल्पायु, दयाहीन र शठ हुन्छन्। कलिमा प्राय सबै धर्मका व्याख्याता बन्छन् र अरूलाई सँग केही लिनमा उत्सव मान्छन्। आफ्नो पूजा गराउन चाहन्छन् र व्यर्थ नै अरूलाई निन्दा गर्छन्। आफ्नो घर आएपछि सबै आफ्नो स्वामीको दोषलाई चर्चामा तत्पर रहन्छन्। कलिमा मनुष्य साधुलाई जान्दैनन्, पापीहरूलाई धेरै आदर दिन्छन्। दुराग्रही व्यक्ति यति दुराग्रही हुन्छन् कि साधु पुरुषको एक दोषको पनि ढिँडोरा पिट्छन् र पापात्माको देव समूहलाई पनि गुण बताउँछन्, दोष समूहलाई पनि। कलिमा गुणहीन मनुष्य अर्काको गुण नदेखी उनका दोष नै ग्रहण गर्छ। जस्तो पानीमा रहने पानीका प्राणीहरू रक्त पिउँछन्, जल पिउँदैनन्, त्यसै प्रकार जोगको धर्मले संयुक्त भई मनुष्य अर्काको रक्त चुस्छन्। औषधिहरू शक्तिहीन हुन्छन्। ऋतुहरूमा उलटफेर हुन्छ। सबै राष्ट्रमा अकाल पर्छ। कन्या योग्य समयमा सन्तानोत्पत्ति गर्दैनन्। मनुष्य नट र नर्तकीको विद्यालय विशेष प्रेम गर्छन्। जो वेद वेदान्तको विद्यामा तत्पर र अधिक गुणमा हुन्छन्, उनीहरूलाई अज्ञानी मनुष्य शिवको दृष्टिले हेर्छन् र ती सबैका सब भ्रष्ट हुन्छन्। कलिमा प्राय मनुष्य श्राद्ध कर्मको त्याग गर्छन्, वैदिक कर्मलाई छोड्छन्। प्राय जिह्वामा भगवानको विष्णुको नाम कहिल्यै आउँदैन। मनुष्यहरू श्रृङ्गार रसमा आनन्दको अनुभव गर्छन् र त्यसैको गीत गाउँछन्। कलियुगमा मनुष्यले न कहिले भगवान विष्णुको सेवा देखिन्छ, न शास्त्रीय चर्चा हुन्छ, न कहीँ यज्ञको दीक्षा हुन्छ, न विचारको लेस हुन्छ, न तीर्थयात्रा, न दान धर्म हुन्छन्। यो कस्तो आश्चर्य कुरा हो। त्यो सबैदेखि धर्मवर्णलाई बडो भय लाग्यो। पापले कुलको हानि भएको देखि अत्यन्त आश्चर्यचकित भई उनी अर्को द्वीपमा गए। सबै द्वीप र लोकमा विचर्दै बुद्धिमान धर्मवर्ण कसै समय कौतूहलवश पितृलोकमा पुगे। त्यहाँ उनले कर्मले कष्ट पाएका पितृलाई बडो भयङ्कर दशामा देखे। ती दौड्दै रुँदै र गिर्दै पड्दै थिए। उनले आफ्ना पितृलाई पनि तल अन्धकूपमा परेको देखे। उनलाई देखि आश्चर्यचकित भई धर्मवर्णले सोध्छन्, हजुरहरू को हुनुहुन्छ? कुन दुष्टर कर्मको प्रभावले यो अन्धकूपमा पर्नुभयो? पितृले भन्छन्, हामी श्रीवत्स गोत्र भएका हौँ। पृथ्वीमा हाम्रो कोही सन्तान छैनन्, अत हामी श्राद्ध र पिण्डले वञ्चित छौँ। त्यसैले यहाँ हामीलाई नरकमा कष्ट भोग्नु पर्यो। सन्तानहीन दुरात्माको अन्धकूपमा पतन हुन्छ। हाम्रो वशमा एक नै महायशस्वी पुरुष छन्, जसको नाम धर्मवर्ण हो। किन्तु उनी विरक्त भई एक्लै घुम्छिन्। उनले गृहस्थधर्मीलाई स्वीकार गरेनन्। उनी एक नै तन्तु हाम्रा कुलका अवशिष्ट हुन्। उनको पनि आयु क्षीण भएपछि हामीहरू घोर अन्धकूपमा पर्छौँ, जहाँबाट फेरि निक्लिन कठिन हुन्छ। त्यसैले तिमी पृथ्वीमा गई धर्मवर्णलाई सम्झाऊ। हामीहरू दया वर्णका पात्र हौँ। हाम्रो वचनले उसलाई यो बताऊ कि हाम्रो वंशरूपा दुर्वालाई कालरूपी मुसाले प्रतिदिन खाइरहेको छ। क्रमशः सारा वंशका नाश हुन गइरहेको छ। एक्लो तिमी बाँचेको छौ हे धर्मवर्ण। जब तिमी पनि मर्छौ तब सन्तान परम्परा नभएपछि अनि तिमी पनि अन्धकूपमा जान्छौ। त्यसैले गृहस्थ धर्मलाई स्वीकार गरी सन्तानको वृद्धि गर। यसले हाम्रो र तिम्रो दुवैको लगति हुन्छ। यदि एक पुत्रले पनि वैशाख, माघ अथवा कार्तिक मासमा हाम्रो उद्देश्यले स्नान, श्राद्ध र दान गर्छ भने त्यसकोले हामीहरूलाई ऊर्ध्वगति हुन्छ र नरकबाट उद्धार हुन्छ। यदि एक पुत्र पनि भगवान विष्णुको भक्त भयो, एक पनि एकादशीको व्रत गर्न लाग्यो अथवा यदि एक पनि भगवान विष्णुको पाप नाशक कथा श्रवण गर्न थाल्यो भने उसका 100 बितेका पिँढीहरूको तथा 100 भावी पिँढीको उद्धार हुन्छ। ती पिँढिया पापबाट पवित्र भएपछि नरकको दर्शन गर्दैनन्। दया र धर्मले रहित ती धेरै पुत्रको जन्मले के लाभ जो कुलमा उत्पन्न भई सर्वव्यापी भगवान नारायणको पूजा गर्दैनन्। यहाँ के भनिएको छ भने 22औं श्लोक अध्यायमा किमन्यैर्बहुधी पुत्रेर दया धर्म विवर्जितै ये जाता नाचयन् दत्त्वा विष्णु नारायणम कुले भनेको छ। यहाँ यस प्रकार प्रिय वचनद्वारा धर्मवर्णलाई सम्झाई तिमी उसलाई विरक्तिपूर्ण ब्रह्मचर्य आश्रमबाट गृहस्थ आश्रममा प्रवेश गर्ने सल्लाह देऊ। पितृको यो कुरा सुनि धर्मवर्ण अत्यन्त विस्मित भए हात जोडेर भन्छन्, म नै धर्मवर्ण नामले विख्यात हजुरको वंशको दुराग्रही बालक हुँ। यज्ञमा महात्मा नारदजीको यो वचन सुनि म सुने कि कलियुगमा प्राय कोही पनि रसनेन्द्रिय र शिश्नेन्द्रियलाई दृढतापूर्वक समयमा राख्दैनन्। म दुर्जनको सङ्गतिले भयभीत भई अहिलेसम्म अरू अरू द्वीपमा घुमेँ। यो कलियुगको 3 चरण बितिसके, अन्तिम चरणमा पनि 3.5 भाग व्यतीत भइसक्यो। मेरो जन्म व्यर्थ बित्यो, किनकि जुन कुलमा मैले जन्म लिएँ त्यसमा माता पिताको ऋणलाई पनि मैले चुकाइनँ। पृथ्वीको भारभूत त्यो शत्रुतुल्य पुत्रको उत्पन्न हुनाले के लाभ जो पैदा भई भगवान विष्णु र देवता तथा पितृलाई पूजा नगरोस्। म हजुरहरूको आज्ञाको पालन गर्छु। बताउनुहोस् पृथ्वीमा कसरी मैले कलियुगबाट र संसारबाट पनि बाधा मलाई प्राप्त हुँदैन। अनि धर्मवर्णको कुरा सुनेपछि पितृहरूले मनलाई केही आश्वासन मिल्यो र भन्छन्, बाबु तिमी गृहस्थ आश्रम स्वीकार गरी सन्तानोत्पत्तिको द्वारा हाम्रो उद्धार गर। जो भगवान विष्णुको कथामा अनुरक्त हुन्छन्, निरन्तर श्रीहरिको स्मरण गर्छन् अनि सदाचारको पालनमा तत्पर हुन्छन्, उनीहरूलाई कलियुगले बाधा पुर्याउँदैन। मानव जो जो घरमा शालग्राम शिला अथवा महाभारतको पुस्तक छ त्यसलाई पनि कलियुगले बाधा दिँदैनन्। जो वैशाख महिनामा धर्मको पालन गर्छ, माघ स्नानमा तत्पर हुन्छ र कार्तिकमा दिन दिन दीप दिन्छ, उसले पनि कलिको बाधा हुँदैन। जो प्रतिदिन महात्मा भगवान विष्णुको पापनाशक एवं मोक्षदायिनी दिव्य कथा सुन्छ, जसको घरमा बलि वैश्वदेव हुन्छन्, शुभकारिणी तुलसी हुन्छन् तथा जसको आँगनमा उत्तम गाई रहन्छन्, त्यसलाई पनि कलियुगले बाधा दिँदैन। अत यो पापात्मक युगमा पनि तिमीलाई कोही भय हुँदैन। बाबु शीघ्र पृथ्वीमा जाऊ। यो समय वैशाख महिना चलिरहेको छ। यो सबैको उपकार गर्ने महिना हो। सूर्य मेष राशिमा स्थित भएपछि तीसै तिथिहरू पुण्यदायिनी मानिएका छन्। एक एक तिथिमा गरिएको पुण्य कोटि कोटि गुणा अधिक हुन्छ। उनमा पनि जो वैशाखको औँसी तिथि छ त्यो मनुष्यलाई मोक्ष दिनेछ र देवता र पितृलाई त्यो धेरै प्रिय छ। शीघ्र मोक्षको प्राप्ति गराउनेछ। जो उस दिन पितृको उद्देश्यले श्राद्ध गर्छ र जलले भरिएको घडा एवं पिण्ड दिन्छ, उसले अक्षय फलको प्राप्ति हुन्छ। अत महामती तिमी शीघ्र जाऊ। अब जब अमावस्या हुन्छ तब कुम्भसहित श्राद्ध एवं पिण्डदान गर। सबैको उपकार गर्नको लागि गृहस्थ धर्मको आश्रम लिऊ। धर्म अर्थ कामले सन्तुष्ट भई उत्तम सन्तान पाई फेरि मुनिवृत्तिले रहँदै सुखपूर्वक द्वीप द्वीपान्तरमा विचरण गर। पितृले यस प्रकार दिएपछि धर्मवर्ण मुनि शीघ्रतापूर्वक भूलोकमा गए। त्यहाँ मेष राशिमा सूर्यको स्थिति रहँदै वैशाख महिनामा प्रातःकाल स्नान गरी देवता ऋषि तथा पितृको तर्पण गरे। फेरि कुम्भदान सहित पाप विनाशक श्राद्ध गरे। उसको द्वारा पितृलाई पुनरावृत्ति रहित मुक्ति प्रदान गरे। तत्पश्चात उनले स्वयं विवाह गरी उत्तम सन्तानको जन्म दिएर लोकमा त्यो पाप नाशिनी अमावस्या तिथिलाई प्रसिद्ध गरे। त्यसपछि ती भक्तिपूर्वक भगवानको आराधना गर्नको लागि हर्षको साथ गन्धमादन पर्वतमा गए। त्यसैले वैशाख महिनाको यो अमावस्या तिथि परम पवित्र मानिएको छ भनेर यहाँ भनेको कुरा आयो। र हामी अब अर्को कथामा वैशाखको अक्षय तृतीया र द्वादशीको महत्त्व, द्वादशीको पुण्यदानले एक कुत्ताको उद्धार भएको यहाँ कुरा आउँछ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। र अब वैशाखको अक्षय तृतीया र द्वादशीको महत्त्व छ के द्वादशीको पुण्यदानले कुतियाको उद्धार भएको कुरा। सूर्यदेवले भन्नुहुन्छ, जो मनुष्य अक्षय तृतीयामा सूर्योदय कालमा प्रातः स्नान गर्छ र भगवान विष्णुको पूजा गरी कथा सुन्छ, त्यो मोक्षको भागी हुन्छ। जो उस दिन श्री मधुसूदनको प्रसन्नताको लागि दान गर्छ, त्यसको त्यो पुण्यकर्म भगवानको आज्ञाले अक्षय फल दिन्छ। वैशाख महिनाको पवित्र तिथिमा शुक्ल पक्षको द्वादशी समस्त पापराशिको विनाश गर्छ। शुक्ल द्वादशीको योग्य पात्रको लागि जो अन्न दिन्छ र त्यसको एक एक दानामा कोटी कोटी ब्राह्मण भोजनको पुण्य हुन्छ। शुक्ल पक्षको एकादशी तिथिमा जो भगवान विष्णुको प्रसन्नताको लागि जागरण गर्छ, त्यो जीवनमुक्त हुन्छ। जो वैशाखको द्वादशी तिथिमा तुलसीको कोमल दलले भगवान विष्णुको पूजा गर्छ, त्यो समुच्चय कुलको सबै कुलको उद्धार गरी वैकुण्ठ लोकको अधिपति हुन्छ। जो मनुष्य त्रयोदशी तिथिमा दुध, दही, सक्खर, घिउ र शुद्ध महु यी 5 द्रव्यले भगवान विष्णुको लाई प्रसन्नताको लागि पूजा गर्छ, जो पञ्चामृतले भक्तिपूर्वक श्रीहरिलाई स्नान गराउँछ, त्यो सम्पूर्ण कुलको उद्धार गरी भगवान विष्णुको लोकमा प्रसिद्ध हुन्छ। जो सायंकालमा भगवान विष्णुको प्रसन्नताको लागि शरबत दिन्छ, त्यो आफ्ना पुरानो पापलाई शीघ्र सजाग दिन्छ। वैशाख शुक्ल द्वादशीमा मनुष्य जो पनि पुण्य गर्छ, त्यो अक्षय फल दिन्छ। प्राचीन कालमा काश्मीर देशमा देवव्रत नामक एक ब्राह्मण थिए। उनका सुन्दर रूप भएकी एक कन्या थिइन्, जो मालिनीको नामले प्रसिद्ध थिइन्। ब्राह्मणले त्यो कन्याको विवाह सत्यशील नामक बुद्धिमान द्विजका साथ गरिदिए। मालिनी कुमार्गमा चल्ने पुंछचली भई स्वच्छन्दतापूर्वक यताउति चल्न लागिन्। उनी केवल आभूषण धारण गर्नको लागि पतिको जीवन चाहन्थिन्। उसकी हितैषिणी कोही थिएनन्। उसको घरमा कामकाज गर्ने बहाने उपपति रहन्थे। सबै जातिका मनुष्य जारको रूपमा उसका यहाँ बस्थे। त्यो कहिले पतिको आज्ञाको पालन गर्नमा तत्पर भइनन्। त्यही दोषले उसका सबै अङ्गमा किरा परे, जो काल, अन्तक र यमको भाँति उसको हड्डीलाई पनि छेड्दिन थाले। त्यो किराकोले उसको नाक, जिह्वा र कानको उच्छेद भयो। स्तन र अङ्गुलीहरू गले, त्यसमा पङ्गुता पनि आयो। यी सब क्लेशले मृत्यु प्राप्त भई त्यो नरकको यातना भोग्न लागि। 1,50,000 वर्षसम्म तामाको भाँडोमा राखी जलाई 100 पल्ट उसले कुकुरको योनिमा जन्म लिन पर्यो। तत्पश्चात सौवीर देशमा पद्मबन्धु नामक ब्राह्मण घरमा त्यो अनेक दुःखले घेरिएकी एउटा कुतिया अथवा कुकुर्नी भई। त्यो समय पनि उसका कान, नाक, पुच्छर, खुट्टा काटिएका थिए। त्यसको शिरमा किरा परेका थिए र योनिमा पनि किरा पर्थे। राजन, यस प्रकार 30 वर्ष बिते। एक दिन वैशाखको शुक्ल पक्षको द्वादशी तिथिमा पद्मबन्धुको पुत्र नदीमा स्नान गरी पवित्र भई भिजिएको वस्त्रले घर आयो। उसले तुलसीको वेदीको पास गई आफ्नो पैर धोयो। दैवयोगले त्यो कुतिया पनि वेदीको नीचे सोएकी थिए। सूर्योदयले पहिलेको समय थियो। ब्राह्मण कुमारको चरणले त्यो नहागई र तत्काल उसका सारा पाप नष्ट भए। फेरि त्यो त्यसै क्षण उसले आफ्ना पूर्वजन्मको स्मरण भयो। पहिलेको कर्मको याद आएपछि त्यो कुकुर्नी तपस्वीको पास गई पुकार लगिन्छ, हे मुनि, हजुर मेरो रक्षा गर्नुहोस्। उसले पद्मबन्धु मुनिका पुत्र आफ्नो पूर्वजन्मको दुराचारपूर्ण वृत्तान्त सुनाई र यो पनि भने कि ब्राह्मण, जो कोही पनि दूसरी युवती पतिको उपर वशीकरणको प्रयोग गर्छे, त्यो दुराचारिणी मेरै तर तामाको पात्रमा पकाएको झैँ पकाइन्छे। पति स्वामी हुन्, पति गुरु हुन् र पति उत्तम देवता हुन्। साध्वी स्त्री त्यो पतिको अपराध गरी कसरी सुख पाउँछे? यहाँ के भनिएको छ भन्दा, भर्ता नाथो गुरुर्भर्ता भर्ता दैवतमुत्तमं विक्रियां कृत साध्वी सा कथम सुखमवाप्नुयात्। स्कन्दपुराण वैशाखमा वैष्णव खण्ड वैशाख महात्म्य 24 अध्यायको 62औं श्लोक। पतिको अपराध गर्ने स्त्री सैकडौँ बार तिर्यक योनि, पशु पक्षीको योनिमा र अरौँ बार किराको योनिमा जन्म लिन्छ। यसैले स्त्रीलाई सदैव आफ्नो पतिको आज्ञा पालन गर्नुपर्छ। ब्राह्मण आज म हजुरको दृष्टिले सम्मुख आएको छु। यदि मेरो उद्धार गर्नुहुन्न भने त मलाई पुनः यही यातनापूर्ण घृणित योनिको दर्शन गर्नुपर्छ। अतः विप्रवर, म पापचारिणीको वैशाख शुक्ल पक्षमा आफ्नो पुण्य प्रदान गरी उभार लिनुहोस्। आफूले जुन पुण्यको वृद्धि गर्ने द्वादशी गर्नुभयो, त्यसमा स्नान, दान र अन्नभोजन गराउनाले जो पुण्य भयो त्यसले म दुराचारणीको पनि उद्धार हुन सक्छ। महाभाग दीनवत्सल, म दुखीको प्रति दया गर्नुहोस्। हजुरको स्वामी जगदीश्वर जनार्दन दिनका रक्षक हुनुहुन्छ, उनको भक्त नै उनीको समान हुन्छन्। दीनवत्सल, म तपाईँको दरवाजामा रहने कुकुर्नी हुँ। म दिनलाई प्रति दया गर्नुहोस्, मेरो उद्धार गर्नुहोस्। अन्तमा म तपाईँलाई द्विजेन्द्रलाई नमस्कार गर्छु भनेर त्यो कुकुर्नीले भनी। त्यसको वचन सुनेपछि मुनिपुत्रले भन्छन्, हे कुकुर्नी, सबै प्राणी आफ्नै किएको कर्मको सुख दुःखको फल भोग्छन्। जस्तो सर्पलाई दिएको शर्करा मिश्रित दुध केवल विषको वृद्धि गर्छ, त्यसै प्रकार पापीलाई दिएको पुण्य त्यसका पापमा सहायक हुन्छ नि। मुनिकुमारले यस्तो भनेपछि कुकुर्नी दुःखमा डुबेर उसका पिताको अनि मुनिकुमारको पिताको नजिक गई आर्त स्वरमा क्रन्दन गर्दै भन्छन्, पद्मबन्धु बाबा, म हजुरको ढोकाको कुकुर्नी हुँ। मैले सदा तपाईँको जुठो खाएको छु। मेरो रक्षा गर्नुहोस्, मलाई बचाउनुहोस्। गृहस्थ महात्माको घरमा जो पाल्तु जीव हुन्छन् उनको उद्धार गर्नुपर्छ। यो वेद वेतालको मत हो। चाण्डाल, कुवा, के अरे काग, कुत्ता यी प्रतिदिन गृहस्थको दिएका टुक्रे खान्छन्, अथवा उनीहरूको दयाको पात्र हुन्छन्। जो आफूले पालेको रोगादिले ग्रस्त एवं असमर्थ प्राणीको उद्धार गर्दैनन् उनीहरू नरकमा पर्छन्। यो विद्वानको मत हो। संसारको सृष्टि गर्ने भगवान विष्णु एकलाई कर्ता बनाई स्वयं नै पत्नी, पुत्र आदिको ब्याजले समस्त जन्तुलाई पालन गर्नुहुन्छ। अतः आफ्नो पोष्य वर्गको रक्षा गर्नुपर्छ। यो भगवानको आज्ञा हो। दयालु भएको कारण तपाईँ मेरो उद्धार गर्न सक्नुहुन्छ। प्रभु, उद्धार गर्नुहोस्। दुःखले आतुर भएकी कुकुर्नीलाई यो कुरा सुनि घरमा बसेका मुनिपुत्र तुरन्त घरबाट बाहिर आए। यसै समय दयानिधान पद्मबन्धुले कुकुर्नीलाई भन्छन्, यो के वृत्तान्त हो? तब पुत्रले सबै समाचार भने। त्यो सुनेपछि पद्मबन्धु भन्छन्, बाबु, तिमीले कुकुर्नीलाई यस्तो वचन किन भन्यौ? साधु पुरुषको मुखबाट यस्तो कुरा हुँदैन। वत्स, देख त, हेर त, सबै मनुष्यहरूको उपकार गर्नका लागि उद्यत छन्। चन्द्रमा, सूर्य, वायु, रात्रि, अग्नि, जल, चन्दन, वृक्ष र साधु पुरुष सदा अरूको भलाइमै राख्छन्। दैत्यलाई को महाबली जानी महर्षि दधीचीले देवताको उपकार गर्नको लागि दयापूर्वक उनीहरूलाई आफ्नो शरीरको हड्डी दिइरहेका थिए। महाभाग, पूर्वकालमा राजा शिवीले कबुतरको प्राण बचाउनको लागि भुखे बाजलाई आफ्नो शरीरको मांस दिएका थिए। पहिले यो पृथ्वीमा जितुवाहन नामक राजा थिए। उनले एक सर्पको प्राण बचाउनको लागि महात्मा गरुडलाई आफ्नो जीवन समर्पित गरे। त्यसैले विद्वान ब्राह्मणले दयालु हुनुपर्छ। के इन्द्रदेव शुद्ध स्थानमा नै वर्षा गर्छन्, अशुद्ध स्थानमा जल बर्साउँदैन र? के चन्द्रमा चाण्डालको घरमा प्रकाश दिँदैनन्? अतः बार बार प्रार्थना गर्ने यो कुकुर्नीलाई म आफ्ना पुण्यकोले उद्धार गर्छु। यस प्रकार पुत्रको मान्यताको निराकरण गरी परम बुद्धिमान पद्मले सङ्कल्प गरे, कुकुर्नी, ल मैले द्वादशीको महापुण्य तँलाई दिएँ। ब्राह्मणले यति भन्दै कुकुर्नीको साहस आफ्नो प्राचीन शरीरको त्याग गरिदिन् र दिव्य देह धारण गरी दिव्य वस्त्र आभूषणले विभूषित भई दसैँ दिशालाई प्रकाशित गर्दै ब्राह्मणको आज्ञाले स्वर्गलोकमा गइन्। त्यहाँ महान सुखको उपभोग गरी यो पृथ्वीमा भगवान नरनारायणको अंशले उर्वशी नामले प्रकट भई भनेर यो कुरा आउँछ। र अब अन्तिममा चाहिँ वैशाख महिनाको अन्तिम 3 तिथिको महत्ता र ग्रन्थको उपसंहार। सूर्यदेवले भन्नुहुन्छ, राजेन्द्र, वैशाखको शुक्ल पक्षमा जो 3 त्रयोदशीदेखि लिएर पूर्णिमासम्मको तिथि छन् ती बडो पवित्र र शुभकारक छन्। तिनीहरूको नाम पुष्करिणी हो। ती सबै पापलाई क्षय गर्छन्। जो सम्पूर्ण वैशाख महिनामा स्नान गर्नमा असमर्थ हुन्छ भने यदि यी 3 तिथिमा पनि स्नान गर्यो भने वैशाख महिनाको पुरा फल दिन पाउँछ। पूर्वकालमा वैशाख महिनाको एकादशी तिथिमा शुभ अमृत प्रकट भयो।
द्वादशीमा भगवान विष्णुले त्यसको रक्षा गर्नुभयो। त्रयोदशीमा त्यो श्रीहरिले देवतालाई सुधा पान गराउनुभयो। चतुर्दशीमा देव विरोधी दैत्यको संहार गर्नुभयो र पूर्णिमाको दिन समस्त देवतालाई उनको साम्राज्य प्राप्त भयो। त्यसैले देवताले सन्तुष्ट भई यी तिथिहरूलाई वर दिए। वैशाख महिनाको यी तीन शुभ तिथिहरू मनुष्यका पापलाई नाश गर्ने तथा उनीहरूलाई पुत्र पौत्रादि फल दिने जो मनुष्य दिन्छन्, जो मनुष्य यो सम्पूर्ण महिनामा स्नान नगर्न सक्छ, तब तिथिमा, यी तीन तिथिमा त्रयोदशी, चतुर्दशी र पूर्णिमा र स्नान गर्नेपछि पनि पूर्ण फल प्राप्त गर्छ। वैशाख महिनामा लौकिक कामनाको नियमन गरेपछि मनुष्य निश्चय नै भगवान विष्णुको सायुज्य प्राप्त गर्छ। महिनैभर नियम निभाउनाले असमर्थ मानव यदि उक्त 3 दिन पनि कामनाको संयम गर्दछ भने त्यसमा पूर्ण फल पाई भगवान विष्णुको धाममा आनन्दको अनुभव गर्छ। यस प्रकार वर दिई देवता आफ्नो धाममा गए। अतः पुष्करिणी नामले प्रसिद्ध अन्तिम 3 तिथिहरू पुण्यदायिनी, समस्त पाप राशिको नाश गर्ने तथा पुत्र पौत्रलाई बढाउने छन्। जो वैशाख महिनामा अन्तिम 3 दिन गीताको पाठ गर्छ त्यसले प्रतिदिन अश्वमेघ यज्ञको फल मिल्छ। जो उक्त 3 दिन विष्णु सहस्रनामको पाठ गर्छ त्यसका पुण्य फलको वर्णन गर्नमा त यो भूलोक तथा स्वर्गलोकमा को समर्थ छ। त्यसै गरी पूर्णिमाको सहस्रनामको द्वारा भगवान मधुसूदनलाई दुधले नुहाई मनुष्य पापहीन वैकुण्ठ धाममा जान्छ। वैशाख महिनामा प्रतिदिन भागवतको आधा या चौथा श्लोकको पाठ गर्ने मनुष्य महाब्रह्मभाव प्राप्त गर्छ। जो वैशाखको अन्तिम 3 दिनमा भागवत शास्त्रको श्रवण गर्छ त्यो जलले, कमलले, पत्ताको भाँति कहिले पापबाट लिप्त हुँदैन। उक्त 3 दिनको सेवनले गरिएको मनुष्यले देवत्व प्राप्त गर्छ। कति नै सिद्ध भएको र कतिले ब्रह्मत्व प्राप्त गरे गरेर ब्रह्मज्ञानले मुक्ति हुन्छ अथवा प्रयागमा मृत्यु भन्नाले या वैशाख महिनामा नियमपूर्वक प्रातःकाल जलमा स्नान गर्नाले मोक्षको प्राप्ति हुन्छ। त्यसैले वैशाखको अन्तिम 3 दिनमा स्नान, दान र भगवत पूजन आदि अवश्य गर्नुपर्छ। वैशाख महिनाको उत्तम महात्म्यको पुरा पुरा वर्णन रोग शोकले रहित जगदीश्वर भगवान नारायणको सिवा अरू कोही गर्न सक्नुहुन्न। तिमी पनि वैशाख महिनामा दान आदि उत्तम कर्मको अनुष्ठान गर, त्यसले निश्चय नै तिमीलाई भोग र मोक्षको प्राप्ति हुन्छ। यस प्रकार सुतदेवजीले मिथिलापति जनकलाई उपदेश दिई उनको अनुमति लिई त्यहाँबाट जानेको विचार गर्नुभयो। तब राजर्षि जनकले आफ्नो अभ्युदयको लागि उत्तम उत्सव गराएर सुतदेवजीलाई पालकीमा बिठाई विदा गरे। वस्त्र, आभूषण, गाई, भूमि, तेल र सुवर्ण आदिले उनको पूजा र वन्दना गरे। राजाले उनको परिक्रमा गरे। तत्पश्चात उनले उनीबाट विदा भई महातेजस्वी एवं परम यशस्वी सुतदेवजी सन्तुष्ट भई प्रसन्नतापूर्वक त्यहाँबाट आफ्ना स्थानमा गए। राजाले वैशाख धर्मको पालन गरी मोक्ष प्राप्त गरे। नारदजी भन्नुहुन्छ, अम्बरीश, यो उत्तम उपाख्यान मैले तिमीलाई सुनाएँ जो कि सबै पापलाई नाश गर्छ र सम्पूर्ण सम्पत्तिलाई दिन्छ। यसले मनुष्य भुक्ति, मुक्ति, ज्ञान एवं मोक्ष पाउँछ। नारदजीको वचन सुनि महायशस्वी राजा अम्बरीश मनै मन बहुत प्रसन्न हुनुभयो। उहाँले बाह्य जगतको व्यापारले निवृत्त भई मुनिलाई साष्टाङ्ग प्रणाम गर्नुभयो र आफूलाई आफ्ना सम्पूर्ण वैभवलाई पूजा गर्नुभयो। तत्पश्चात उनीसँग बिदा लिई देवर्षि नारद अर्को लोकमा जानुभयो, क्योंकि दक्ष प्रजापतिको शापले उहाँ एक स्थानमा बस्नुहुन्थ्यो। राजर्षि अम्बरीश पनि नारदजीले बताएको सबै धर्मको स्नान गरी निर्गुण परब्रह्म परमात्मा विलीन हुनुभयो। जो यो पापनाशक एवं पुण्यवर्धक उपाख्यानलाई सुन्छ अथवा पढ्छ त्यो परम गति प्राप्त हुन्छ र जसको घरमा यो लेखिएको पुस्तक रहन्छ त्यसको हातमा मुक्ति आउँछ। फेरि जो सदा यसको श्रवणमा मन लगाउँछ उसको लागि त के भन्ने भनेर भनियो कुरा आज हामीले पढ्यौँ र यो सँगसँगै वैशाख मास महात्म्य सम्पूर्ण भएको छ वैष्णव खण्डको। र अब अन्तिम खण्ड चाहिँ यहाँ आठौँ खण्ड महात्म्य श्री अयोध्या महात्म्य र यहाँ अयोध्यापुरीको महिमा र सीमाको वर्णन, चक्रतीर्थ एवं श्री विष्णुहरिको महात्म्य कुरा आउँछ। त्यसलाई हामी भोलि पढ्नेछौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ॐ हरिशरणं भज हरिशरणं, राम शरणं भज राम शरणं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे, भक्तजनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे दुख बिनसे मन का, प्रभु दुख बिनसे मन का, सुख संपत्ति हरावे कष्ट मिटे तन का। ओम जय जगदीश हरे। दीन बंधु दुख हरता रक्षक मेरे, प्रभु तुम ठाकुर मेरे, अपने हाथ बढ़ाओ द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। विषय विकार मिटाओ पाप हरो देवा, प्रभु कष्ट हरो देवा, श्रद्धा भक्ति बढ़ाओ संतन की सेवा। ओम जय जगदीश हरे। तुम हो एक अगोचर सबके प्राणपति, प्रभु सबके प्राणपति। इस विध मिलो दयामय तुमको मैं कुमति। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह करुणा मूर्ति हरि। ओम जय जगदीश हरे। ओम जय शिव शंकर शंभो जय गिरिजाधीश, शिव जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ गणाधिपतये ॐ देवे ॐ सर्वे देवेभ्यो नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। शरणागतदीनार्थ परित्राणपरायणे सर्वस्य हरे देवी नारायणी नमोऽस्तुते। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय कृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नमामि समीशान निर्वाणरूपं व्यापकं ब्रह्मभेदस्वरूपं। हरि ओम। ॐ नमो नारायणाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं वञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिश्च पुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय समर्पयामि। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। ॐ देव शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिः रापः शान्तिः प्रगतय शान्ति वनस्पतय शान्ति ब्रह्मा शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुः सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। यान्तु देवगणाः सर्वे पूजामादाय मामकीम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुताशन। ॐ अर्पणमस्तु।